जसरी मैले भन्ने गर्थेँ कि विश्व हामीले सोचे जस्तो राजनीतिले विश्व चलाउँदैन, त्यो राजनीतिलाई चलाउने मानिसहरू पनि त्योभन्दा माथिको लेयरमा रहेर राजनीतिलाई पुरै दिशानिर्देश गरिरहेका हुन्छन्। पोलिटिसियनहरू चाहिँ हामीलाई चोइस दिनको लागि, हामीले भोट गरेर ल्यायौँ भन्नको लागि मात्रै आएका पात्रहरू हुन्। उनीहरूको अवश्य पावर हुन्छ, प्रेसिडेन्टमा होलान्, प्रधानमन्त्री बन्लान्, चुनाव जितेर आउलान्, संसद बन्लान्, होइन, नीति तर्जुमा कार्यान्वयन गर्लान्, तर केन्द्र भागमा ती धनाढ्य एलिटहरूले विश्वलाई चलाउँछन् भन्ने मैले प्रसङ्ग बारम्बार भन्ने गरेको छु। र भर्खरै ट्रम्प एडमिनिस्ट्रेसन होइन, युनाइटेड स्टेट्समा चाहिँ एपस्टीन फाइलहरू रिलिज भइरहेको छ। कसरी सेलिब्रेटीहरू, कलाकारदेखि लिएर इभन धनाढ्य मानिसहरू जो हामीले चिन्छौँ, बिल गेट्स जस्तो मानिसहरू अनि ब्रिटेनको प्रिन्सदेखि लिएर राजनीतिकर्मीहरूको नाम उसको त्यो इमेलमा आइरहेको छ। त्यसले के देखाउँछ भने सबैलाई कुनै न कुनै तरिकाले कम्प्रोमाइज गरिँदो रहेछ र उनीहरूको एजेन्डा बिस्तारै पब्लिकमा लागू गरिँदै जाने रहेछ। के हो त एपस्टीन फाइल्स, एपस्टीन को थिए भन्ने कुराहरू होइन, उसलाई धेरै पहिले नै समातेर मुद्दा लगाइएको र उसलाई जेलमा हुँदै आत्महत्या गरेको भन्ने खुलासा पहिले नै आइसकेको विषय हो। र एपस्टीन फाइलसँग रिलेटेड भएको इमेल्सहरू व्यापक रूपमा रिलिज भयो, फोटोहरू, भिडियोहरू के एक्सटेन्टसम्म। त्यसले के देखाउँछ भने होइन, ससाना बच्चाहरू समेतलाई प्रयोग गरेर, स्पेसल्ली महिलाहरूलाई प्रयोग गरेर एउटा छुट्टै आइल्यान्ड बनाएर जुन चाहिँ कन्सपिरेसी थ्योरी भनिन्थ्यो होइन, आज त्यो सत्य साबित प्रयोग भएको छ। कसरी उनीहरूले एउटा हनी ट्र्याप जस्तो जाल पारेर विश्वका लिडरहरूलाई, कलाकारहरूलाई, इन्फ्लुएन्सरहरूलाई, धनाढ्य मानिसहरूलाई ती करतुत गर्नको लागि उक्साउने, भिडियो बनाउने र उनीहरूको पावर पोजिसन पदबाट गर्न हुनेसम्म काम गराउने। र जेफ्री एपस्टीन भन्ने व्यक्ति चाहिँ इजरायली मोसादको एजेन्ट भएको, इजरायली खुफिया एजेन्सीको एजेन्ट भएको खुलासा पनि धेरैले गरिरहेका छन्। अझै अनुसन्धान हुन बाँकी नै छ। र इजरायलले कसरी अमेरिका डोमिनेट गर्छ भन्ने कुराहरू पनि अलिकति चर्चा गर्नु जरुरी छ, किनकि मोस्ट अफ the बिलियनर्सहरू हामीले हेर्ने हो भने ती होइन, बिल गेट्स, इलोन मस्कहरू त्यत्तिकै बिलियनर्स भएका होइनन्, तिनीहरूको पछाडि पनि तिनै मानिसहरूको हात छ। र ज्युजहरू भन्नुपर्छ विशेष गरी जो स्मार्ट हुन्छन् पैसाको मामलामा, फाइनेन्सको मामलामा, एजुकेसन पनि उनीहरूले आफ्नो बच्चालाई हाम्रो पब्लिक एजुकेसन होइन, हामीलाई गभर्मेन्टले दिने एजुकेसन उनीहरूले त्यो दिँदैनन्, त्यो मात्र दिँदैनन् भनौँ न, या उनीहरूले आफ्नै छुट्टै स्कुलहरू खोलेका हुन्छन् बच्चालाई कस्तो एजुकेसन दिने, फाइनेन्सको बारेमा, हिस्ट्रीको बारेमा, कसरी वर्ल्डलाई कन्ट्रोल गर्ने भन्ने कुराहरूको बारेमा उनीहरूले त्यो पढाउँछन् भन्ने कुराहरू पनि बिस्तारै आउँदैछ। र जे कन्सपिरेसी थ्योरी भनिन्थ्यो त्यो आज सही प्रमाणित हुने क्रममा छ। विशेष गरी उनीहरूको एजेन्डा त्यतिमा मात्रै सीमित थिएन, उनीहरूले के चाहिरहेका छन् अझै भने, किनकि त्यत्रो फाइल रिलिज हुँदाखेरि पनि कसैलाई बाल छैन होइन। भर्खर बेलायतको त्यो प्रिन्स एन्ड्रुलाई समातेको छ, अन्य अमेरिकन सिटिजनहरू जो त्यो मामलामा जोडिएका छन् उनीहरूलाई कुनै खालको पक्राउ गर्ने या भनौँ त्यो खालको अनुसन्धान गर्ने प्रवृत्ति देखिएको छैन भनेपछि उनीहरूले के चाहिरहेका छन् भने हामी माथि बस्ने तह तबकाका मानिसहरूले जे गर्दा पनि हुन्छ, जस्तो सुकै जघन्य अपराध, क्रूर मानवीय अपराध गर्दा पनि त्यो छुट हुन्छ, तिमीहरूले केही गर्न सक्दैनौ, जनताहरूलाई ध्यान भड्काउने, दिमाग भड्काउने काम मात्रै हामीले गरिरहेका छौँ भन्ने कुरामा उनीहरू सगौरव प्रस्तुत भइरहेका छन्। र मलाई लाग्छ अमेरिकी राष्ट्रपति ट्रम्प पनि त्यो इमेलमा बारम्बार दोहोऱ्याइरहेको नाम देखिन्छ, तथापि ऊमाथि त्यस्तो सन्दिग्ध हुने खालको प्रमाणहरू आइसकेका छैनन्। केवल ऊ एउटा साथी थियो मेरो, हामी भेटघाट हुन्थ्यो, फोटोहरू खिच्थ्यौँ भन्ने कुराहरू मात्रै गरिएको छ, तर वास्तविकता अर्कै हुन सक्छ। त्यसैले गर्दाखेरि अहिले इरानमाथि जुन हमला गर्न लागिरहेको छ अमेरिकाले, आफ्नो एयरक्राफ्ट क्यारियरहरू व्यापक मात्रामा इरानलाई घेर्नको लागि त्यो ठाउँमा लगिरहेको छ। त्यो किन भन्दाखेरि इरानले न्युक्लियर बम बनाउन सक्छ भन्ने एउटा, तर त्यो कुरा इजरायलको लागि हो क्या। यदि अमेरिका अब एम्पायर ढल्दैछ भने अब त्यो इजरायलले आफू ठुलो हुनको लागि, आफू पावरफुल हुनको लागि अमेरिकन सिस्टमलाई उसले ग्र्याब गर्न खोज्दैछ र अमेरिकालाई इरानसँग भिडाएर ट्रम्पलाई त्यही एपस्टीन नामको व्यक्तिबाट कम्प्रोमाइज गराएर ट्रम्पलाई अब जसरी पनि इरानलाई हमला गर्नुपर्छ भन्ने स्थितिमा पुर्याइसकेपछि ट्रम्प पछि हट्न सक्दैन, किनकि उसको अन्य फाइलहरू खुलासा गरिदिन सक्छ नि त इजरायलले। त्यसैले ट्रम्प इरान युद्धको लागि तत्पर छ, किनकि उसले नेगोसिएसनबाट, वार्ताबाट इरानले यति अमेरिकाले भनेको मान्यो, न्युक्लियर बमहरू बनाउने काम छोड्यो अथवा ब्यालिस्टिक मिसाइलहरू पनि नष्ट गर्न सघाएर अन्य ती त्यस्ता घातक हतियारहरू बनाउन उसले छोड्यो भने अमेरिकाले अवश्य इरानलाई एट्याक गर्दैन भन्ने कुराहरू गरिन्छ। तर इरानको मामला किन यस्तो छ भने अमेरिकाले पहिला पनि कु गरेर त्यहाँको राजालाई इन्स्टल गरेको थियो र पछि इस्लामिक रिभोल्युसन भएपछि त्यहाँ अहिले सत्तामा रहेको खमेनीहरू छन्। त्यसैले गर्दाखेरि त्यति सजिलै उनीहरूले छोड्लान् जस्तो छैन।
र अमेरिकाले भनेको मानिहाल्ने प्रवृत्ति पनि उनीहरूमा देखिँदैन। गत वर्ष पनि हामीले देखिसकेका थियौँ, इजरायलसँग भएको 12 दिने युद्धमा अमेरिकाले लास्टमा B-2 बम्बरहरूद्वारा इरानको 3वटा न्युक्लियर साइटहरू जहाँ चाहिँ उनीहरूले युरेनियम प्रशोधन गर्ने र न्युक्लियर बम बनाउने हैन ठाउँ, जो पहाडको एकदमै भित्री सतहमा सुरुङ खनेर उनीहरूले त्यो ठाउँ बनाएको ठाउँ पनि त्यो बमले उडायो भन्ने दाबी गरेका छन् अमेरिकाले। तर त्यो अगावै 400 केजी जति प्रशोधित युरेनियम हैन 95% प्रशोधित भयो भने त्यो बमको लागि जान्छ, तर त्यो चाहिँ 60%मा मात्रै प्रशोधित छ युरेनियम इनरिचमेन्ट गरेको 400 केजी युरेनियम चाहिँ उनीहरूले अन्यत्रै सारिसकेको स्थितिमा र ती साइटहरूमा पनि धेरै व्यापक क्षति नपुगेको, बाहिरी भागहरूमा मात्रै क्षति पुगेको, जाने सुरुङहरूमा मात्रै भन्ने कुराहरू पनि छ। त्यसैले गर्दाखेरि इरानले फेरि न्युक्लियर बम बनाउन सक्छ भन्ने इजरायलको टाउको दुखाइ, किनकि इजरायल मिडल इस्टमा होइन साउदी, कतार, युएई, जोर्डन, बहराइनहरू सबै अमेरिकी क्याम्पमा अथवा इजरायलको क्याम्पमा छ। तर मात्र तगारो अहिले इरान भएको छ। तर योभन्दा अगाडि इराक, सिरिया पनि इजरायलको विरुद्धमा थिए र ती देशहरू बिस्तारै सकाउँदै सकाउँदै अब लास्ट पालो भनेको इरान। इरानलाई त्यहाँबाट उनीहरूले तहसनहस पार्ने बित्तिकै इजरायल चाहिँ त्यहाँ एकदमै प्रभुत्वमा रहन्छ र अमेरिकन एम्पायर कोल्याप्स हुँदै गइरहेको अवस्थामा इजरायलले त्यो शक्ति लिन सक्छ, किनकि उसँग फाइनेन्सियल पावर हुनेछ, उसँग मिलिट्री, अमेरिकाको मिलिट्री पावर पनि हुनेछ र टेक्नोलोजीमा सबै कुरामा अमेरिकालाई फेरि रिजरेक्ट गर्ने बनाउने कुराहरू पनि भइरहेको छ ट्यारिफ वारहरू मार्फत। र अमेरिकाले अहिले के खोजिरहेको छ भने आफू चाहिँ आफ्नो तरिकाले सुरक्षित हुने, चाइनामा मात्रै भर पर्ने स्थितिबाट उनीहरू अब रहन सकिँदैन, पावरफुल हुन सकिँदैन भन्ने कुरामा पुगिसकेका छन्। किनकि धेरै सप्लाई चेन, धेरै म्यानुफ्याक्चरिङ चाहिँ चाइनामा सिफ्ट गरेर इभन अमेरिकन हात हतियार बनाउने कम्पोनेन्टहरू चाइनाबाट आइरहन्छ। रेयर अर्थ जस्तो कुराहरूमा मैले बारम्बार भनिरहेको छु, चाइनाले 91% भन्दा बढी म्यानुफ्याक्चरिङ गर्छ, प्रशोधन गर्छ। त्यो कुरा हात हतियारदेखि लिएर धेरै कुरामा चाहिन्छ न्यू टेक्नोलोजीमा। त्यसैले गर्दाखेरि पनि भेनेजुएला अथवा साउथ अमेरिका, सेन्ट्रल अमेरिका अनि नर्थ अमेरिका चाहिँ अमेरिकाको कब्जामा हुन्छ, किनकि त्यहाँ चाइना रसिया पुग्नको लागि धेरै टाइम लाग्छ, उसको त्यो नजिकको क्षेत्र भयो। र वर्ल्ड अर्डर एकदम व्यापक चेन्ज हुँदैछ, यो हामीले मात्रै होइन अमेरिकनहरूले पनि मानेको कुरा हो। र त्यसको आवरणमा यो एउटा एक खालको युद्धको प्रपञ्च गरिँदैछ क्या, यसलाई हामीले ग्रेट रिसेट भन्छौँ। प्रत्येक ठुला युद्धहरूले चाहिँ व्यापक हाम्रो इन्भाइरोमेन्टमा अथवा विश्वमा चेन्ज ल्याउँछन्। जस्तो first world war, second world war त्यतिकै भएको होइन, त्यो इलिटहरूले नै दुवैतर्फ फन्डिङ गरेर युद्ध गराएका हुन् भन्ने कुराहरू पनि अहिले खुलासा हुँदैछ। र उनीहरूले के चाहन्छन्, विश्वलाई कन्ट्रोल गर्न चाहन्छन्। युद्ध भयो भने के हुन्छ, ठुलो क्षति हुन्छ र त्यसबाट उनीहरूले रिकन्स्ट्रक्सन गर्न पाउँछन्, पैसा लगानी गरेर सबैलाई ऋणमा पार्न नि सक्छन् र उनीहरूको पैसा मार्फत कन्ट्रोल गर्न सक्छन्। र अहिलेको ग्रेट रिसेट भनेको खानादेखि लिएर डिजिटल आइडी होइन, पैसाहरू पनि अब डिजिटल हुने कुराहरूले हामीलाई कहाँ पुर्याउँदैछ भन्दाखेरि सम्पूर्ण रूपमा मानिसहरूलाई कन्ट्रोल गर्ने र नम्बर सिस्टममा लाने, एउटा आइडेन्टिटी हाम्रो जुन छ त्यसलाई चाहिँ नम्बरमा लाने। त्यो भएपछि हामीलाई आइडेन्टिफाई गर्न सजिलो हुन्छ, ट्र्याक गर्न सजिलो हुन्छ, हामीले कहाँ के खर्च गऱ्यौँ, के गरिरहेको छौँ, के बोलिरहेको छौँ भन्ने कुराहरू सबै आर्टिफिसियल इन्टेलिजेन्समा हालेपछि त्यसले आफ्ना विरोधीहरूलाई पत्ता लगाउन सजिलो गर्छ र को मान्छ को मान्दैन भन्ने कुराहरू, उनीहरूको एजेन्डामा हिँड्छ हिँड्दैन भन्ने कुराहरू उनीहरूलाई पत्ता लगाउन सजिलो हुन्छ र त्यो कुरालाई निस्तेज पार्न उनीहरूले अगाडि खेल्छन्। र कोभिडको लकडाउन भनेको चाहिँ त्यसकै उपज थियो। मानिसहरू कतिको लकडाउनमा बस्न रुचाउँछन्, हामीले डर देखाउँदा उनीहरू कतिको मान्छन् र हामीले दिएको सोल्युसन भ्याक्सिन लगाउन कति तत्पर हुन्छन् भन्ने कुराहरू नै हेरिएको हो। त्यो हामीले त्यसरी बुझ्नुपर्छ। यदि हामीले त्यो चाहिँ नितान्त प्राकृतिक रूपमा आएको थियो र उनीहरूले भ्याक्सिन लगाएर हामीलाई ठुलो गुण लगाए भन्ने भन्दाखेरि पनि उनीहरूले कन्ट्रोल गर्न ल्याएको भ्याक्सिनको धेरै साइड इफेक्ट हामीले देखिसकेका छौँ, निरन्तर रूपमा त्यो आइ पनि रहेको छ। र त्यसैसँग जोडिएर आउँछ यो डिजिटल आइडी, डिजिटल करेन्सी हुँदाहुँदा अब इलेक्ट्रिक भेहिकलहरूको दबदबा बढ्दै जानेछ, जसलाई हामीले टाढैबाट स्विच अन अफ गर्न सक्छौँ। र यो रिसेटले हुने खानेलाई झन् पावरफुल बनाउनेछ आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमबाट, कन्ट्रोलको माध्यमबाट। र मध्यम वर्गहरू झन् गरिब हुँदै जानेछन् र उनीहरूलाई एक खालको कन्ट्रोलमा राखिनेछ र उनीहरूलाई यस्ता चिजहरू दिइनेछ। अहिले नै हामी स्मार्टफोनको कुराहरू गर्छौँ, त्यहाँ हाम्रो दिमागलाई खलबल्याउने कुराहरू बढी देखाइन्छ, एल्गोरिदमहरू त्यसरी डिजाइन गरिएको छ, मानिसलाई 24 घन्टा त्यो हेरिरहन मन लाग्ने बनाइएको छ। त्यहाँ कुनै खालको रेस्ट्रिक्सनहरू छैन, बच्चाले के हेर्न पाउने, कति हेर्न पाउने, कस्तो कुराहरू होइन, पढ्ने कुराहरू त्यहाँ किन एल्गोरिदमले आफैले त्यहाँ दिँदैन होइन। चाइनिज एल्गोरिदम अथवा चाइनिज टिकटक हेर्नु र यहाँको टिकटक हेर्नुमा धेरै आकाश जमिन फरक छ। उनीहरूले आफ्नो धर्म संस्कृति, साइन्स टेक्नोलोजी, पढाइ सम्बन्धी, रिसर्च इनोभेसन सम्बन्धी कुराहरू त्यहाँ एल्गोरिदम आफैले सेट गरिदिन्छ। तर यहाँ हामीले जे हेऱ्यौँ त्यही मात्रै कुराहरू आइरहेको हुन्छ, आइरहेको हुन्छ र हामीलाई घन्टौँसम्म त्यसले भुल्याइदिइरहन्छ। भनेपछि हाम्रो दिमाग त भुट्यो नि। अनि त्यस्तै समाचारहरू, त्यस्तै भिडियोहरू होइन, भाइलेन्स, वारको कुराहरू देखाइन्छ र त्यसलाई सामान्यीकरण गरिन्छ। यो त सिम्पल हो, यो हुन्छ भन्ने कुराहरू गरिन्छ र त्यो कुरा फेरि लादिन्छ। र उनीहरूले यो कुरा लुकाएकै छैनन्, हामी ग्रेट रिसेट गर्न चाहन्छौँ र उनीहरू त्यो मामलामा कति सफल होलान् होइन, त्यो धेरै नै गाह्रो छ। विश्वले त्यति धेरै मुनासिब लिएको छैन। अहिले अमेरिका भनौँ अथवा वेस्टर्न ब्लककै भनौँ, अमेरिका, युरोप आफै नै सङ्घर्षको स्थितिमा छ। उनीहरूको डेमोक्रेसीले त्यति धेरै काम गर्न सकिरहेको छैन, किनकि त्यहाँ धनाढ्य मानिसहरू बढी धनी भएर उनीहरूले कन्ट्रोल गर्न थाले र मिडल क्लास मानिसहरू चाहिँ सङ्कुचित हुँदै गए, किनकि त्यहाँनिर तलब बढ्न सकिरहेको छैन होइन, स्ट्याग्नेन्ट छ, एकदम फ्ल्याट छ, जहाँ कि महँगी, मुद्रास्फीति व्यापक बढिरहेको छ। त्यसले गर्दाखेरि असन्तुष्टि छ। उनीहरूको इन्स्टिट्युसन लिडरहरूप्रति व्यापक आशंका र कन्फिडेन्सको लेभल एकदम डाउन छ। त्यसले पनि देखाउँछ डेमोक्रेसीमा जनताहरूले भर पर्न छाडेको देखिन्छ र क्राइसिसहरू एकपछि अर्को रूपमा आउँदैछ। वर्ल्ड वारको कुरा होला, कोभिडको क्राइसिसले गर्दाखेरि पनि तिनीहरूलाई जर्जर बनाउँछ। म्यानुफ्याक्चरिङ आफ्नोमा छैन, अन्यमा भर पर्नुपर्नेछ। यी यस्ता यावत कारणहरूले। तर एकैचोटि त त्यो भइहाल्दैन, उनीहरू एकैचोटि त गर्लाम गुर्लुम ढल्ने त कुरा आउँदैन, समय लाग्छ, परिस्थिति जन्ने कुराहरू पनि हो। यदि अमेरिकाले इरानमाथि होइन फाइटर जेटहरू मात्रै लगेर इरानलाई ध्वस्त पार्न कति सक्छ, या भनौँ अमेरिकी सेनाहरू नै ग्राउन्डमा उत्रिएर इराक सिरियामा जस्तो हमला गर्न पर्ने पनि स्थिति हुनसक्छ। त्यो भयो भने अमेरिकन एम्पायरले ठुलो धक्का महसुस गर्नेछ। इरानले पनि त्यो धक्का खाला ओभियसली, तर इरान हजारौँ वर्षदेखि लड्दै पड्दै ऊ अहिले पनि आफ्नो अस्तित्वको बचाउमा लागिरहेको छ। र इरानीहरूको के छ भन्दाखेरि शहीद हुन उनीहरू तयार छन्, न कि अरूको अन्डरमा बस्नको लागि भन्दा पनि। त्यसैले गर्दाखेरि पनि यसलाई जटिल बनाउँदैछ। त्यहाँ रसिया चाइनाको इन्फ्लुएन्स पनि त्यतिकै आउने देखिन्छ। रसियाको मिसाइल डिफेन्स सिस्टमहरू, मिसाइल्सहरू, ड्रोनहरू, त्यस्तै गरी चाइनाबाट पनि त्यही खालको ऱ्याडर सिस्टमहरू, त्यो फाइटर जेटहरू पत्ता लगाउनको लागि, त्यस्तै एन्टिसिप मिसाइलहरू किन्ने कुराहरू पनि छ। र मलाई लाग्छ चाइना रसिया पनि चाहँदैनन् कि इरान चाहिँ ढलेर त्यहाँ उनीहरू मिडल इस्टमा उनीहरूको पावर देखाउने ठाउँ नहोस्। त्यसैले गर्दाखेरि यो मल्टिप्लेयर गेम हो। त्यहाँ जसले आफ्नो स्ट्राटेजी लगायो, जोसँग हतियारहरू छ, जोसँग बुद्धि विवेक छ, किनकि लडाइँ नगरी नै वार्ताबाट त्यो समाधान गर्न सक्यो भने सबैभन्दा सुखद पक्ष हुन्छ सबैको लागि। तर दुईतर्फका कुराहरू सुन्दाखेरि त्यो सम्झौतामा पुग्न सकिँदैन भन्ने नै देखिन्छ। र मिडल इस्टमा इरान चाहिँ एउटा ठुलो तगारो बनिरहेको छ इजरायल अमेरिकाको लागि। र खासमा अमेरिकाले आफ्नो लागि भन्दाखेरि पनि इजरायलको लागि यो युद्ध लड्दैछ, यसरी बुझ्नुपर्छ है हामीले। इजरायलले अमेरिकालाई लगभग क्याप्चर गरेको स्थिति छ, मानौँ या नमानौँ। ज्युजहरू त्यति बाठा भए। अमेरिकन सिनेटमा हेरौँ, हाउसमा हेरौँ, दुवै इजरायल र अमेरिकाको नागरिकता भएका सिनेटरहरू, सांसदहरू त्यहाँ धेरै छन् र जेफ्री एपस्टीन जस्ता मानिसहरूले धेरै लिडरहरूलाई कम्प्रोमाइज गरेका छन्। त्यसले गर्दाखेरि पनि यो खेल व्यापक र रोचक भइरहेको छ। विश्वले अशान्ति, भाँडभैलो, महँगी मिडल इस्टमा इरानमा मात्रै सीमित रहँदैन क्या, त्यो भएर लेबनानमा हेजबुल्ला छ, यमनदेखि लिएर धेरैतिर त्यो फैलिन्छ, किनकि त्यहाँनिर इरानको प्रभाव ज्यादै छ। त्यसैले गर्दाखेरि पनि अनि इरानले के भनी पनि रहेको छ भन्दाखेरि यदि साउदी, कतारदेखि लिएर धेरै ठाउँमा अमेरिकन बेसहरूबाट इरानलाई हमला भयो भने ती बेसहरू पनि इरानको हमलाको टार्गेटमा पर्छन् भनेर उनीहरूले भनिसकेका छन्। त्यसले गर्दाखेरि स्ट्रेट अफ हर्मुज इरानले बन्द गर्ने बित्तिकै तेलको भाउ आकाशिनेछ, तेलै नपाइन सकिन्छ। त्यसले गर्दाखेरि पनि महँगी ज्यादै नै हुनेछ, विश्वलाई नै त्यसले तहसनहस बनाउनेछ। अब कति लामो त्यो चल्ला।